नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ धिप्री.com अन्तर्गतको धिप्री युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो अतिथिको रूपमा हामीसँग दोलखाको चरीकोट स्थित भीमेश्वर नगरपालिका 6 स्थित मिलिजुली कालिञ्चोक बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रमुख कार्यकारी अधिकृत CEO ईश्वर न्यौपाने सर हुनुहुन्छ। ईश्वर न्यौपाने सरलाई नेपालको साकोस अथवा सहकारी अभियानमा मैले चिनाइरहनु पर्दैन। एउटा लामो इतिहास बोकेको मिलिजुली कालिञ्चोक बचत तथा ऋण सहकारी संस्थामा उहाँ लामो समयसम्म आबद्ध भएर काम गरिरहनु भएको छ। एक्सेस ब्रान्डेड संस्था हो, अहिले पनि एक्सेसमा इनरोल्ड छ। सँगसँगै उहाँले व्यक्तिगत उपलब्धिका रूपमा पनि नेप्सकुनबाट उत्कृष्ट व्यवस्थापकको पुरस्कार सम्मान प्राप्त गरिसक्नु भएको छ। यसैगरी संस्थाले पनि विभिन्न पुरस्कार र सम्मानहरू प्राप्त गरिसकेको छ। नेपालको साकोस अभियानमा व्यवस्थापकीय बागडोर सम्हाल्ने कुशल व्यवस्थापकमा कहलिनुहुन्छ ईश्वर न्यौपाने। आज हामी दोलखाबाट काठमाडौँ आउनुभएको अवसरलाई हामीले उपयोग गर्दै उहाँसँग सहकारी र समसामयिक साकोस अभियानका विभिन्न क्षेत्रहरूलाई समेटेर एउटा साक्षात्कार गर्ने प्रयास गरेका छौँ। सर्वप्रथम म ईश्वर सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। ईश्वर सर नमस्कार।
नमस्कार, धन्यवाद।
कस्तो छ सर हालखबर?
ठिक छ सर, अहिलेसम्म
मिलिजुली कालिञ्चोकको पछिल्लो अवस्था, संस्थागत विकासहरू कसरी चलिरहेको छ?
सबै ठिकै छ। अब अहिले तरल अवस्था जस्तो पनि देखिएको छ। भर्खरै सहकारी ऐन संशोधन भइसकेको छ र त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कबाट निर्देशन र अथवा मापदण्ड पनि आइसकेको अवस्था छ। त्यो सहकारी ऐन जुन संशोधित सहकारी ऐनमा नेपाल राष्ट्र ब्याङ्कबाट जारी निर्देशनका केही बुँदाहरू अलिकति फरक देखिन पनि आएका छन्। त्यसले कताकति सहकारी अभियानमा केही दुविधा जस्तो देखिन्छ। तथापि यो दुविधालाई चाहिँ स्पष्ट पार्ने कामहरू अभियानबाट राष्ट्र ब्याङ्कबाट भइरहेको छ र अबको दिनमा संशोधित सहकारी ऐन, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कबाट आएको निर्देशन लगायत अब आउँदै गरेको राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट आउँदै गरेको निर्देशन तथा मापदण्डलाई आधार मान्दै अभियान अगाडि बढ्नुपर्ने र सोही अनुसार हामी व्यवस्थापनले नै कार्य गर्नुपर्ने अवस्था जस्तो लाग्छ।
सरले विषय अथवा प्रसङ्ग उठाइहाल्नुभयो, म यहीँबाट सुरु गर्छु। राष्ट्रिय सहकारी नियमन प्राधिकरण र सँगसँगै राष्ट्र ब्याङ्कबाट सहकारी अभियान, साकोस अभियान आत्तिनुपर्ने अथवा भयभीत हुनुपर्ने अवस्था, सशङ्कित हुनुपर्ने अवस्था हो।
मेरो दृष्टिकोणमा त्यस्तो लाग्दैन। सहकारी संस्थाहरूले केही तयारी गर्नुपर्ने, जुन मौजुदा भर्खरै आएको जुन संशोधित ऐन, त्यसै गरी राष्ट्र ब्याङ्कको निर्देशन र यिनीहरूलाई नै आधार मानेर अब राष्ट्रिय सहकारी नियमन प्राधिकरणबाट आउनेवाला निर्देशन तथा मापदण्ड के आउँछ त्यसलाई चाहिँ योजना बनाएर संस्थालाई कसरी अगाडि बढाउने भन्ने विषयवस्तुहरूमा ध्यान दिएर संस्थाहरूले योजना बनाउने, त्यसै गरी प्राविधिक तयारीहरू गर्ने, त्यसै गरी योजना अनुरूप काम गर्न सक्ने मेन पावरहरू तयार गर्ने, त्यसै गरी सञ्चालक समितिमा उल्लेखित ऐन कानुनका विषयहरूमा ज्ञानलाई विकास गर्ने, अध्ययनलाई वृद्धि गर्ने र सहकारी संस्थाहरूलाई चाहिँ सफल रूपमा अगाडि बढाउने कार्य गर्नुपर्छ भन्ने लाग्छ। त्यस्तो डराउनु पर्ने नै केही मैले मेरो दृष्टिकोणबाट चाहिँ देखेको छैन।
अब सहकारी अथवा साकोस अभियानमा पछिल्लो समय अलि बढी चर्चामा आएको सुशासनलाई समेटेर अथवा सञ्चालनलाई सुव्यवस्थित गर्ने दृष्टिकोणले फिट एन्ड प्रपर टेस्ट भन्ने कुरा अलिक बढी प्रचलनमा आएको छ। यो टर्म शब्दावली पनि अलिकति प्रचलित छ। यसको बारेमा यो किन आवश्यक छ? साकोस अभियानमा सहकारी क्षेत्रमा फिट एन्ड प्रपर टेस्टको महत्त्व, आवश्यकता के छ?
जस्तै विमान चालकमा जति विमान चालक सम्बन्धी नलेज चाहिन्छ अनि मात्रै उहाँले सफल रूपमा चाहिँ विमान सञ्चालन गर्नुहुन्छ। जसरी गाडी सञ्चालन गर्नको लागि ड्राइभरको लागि जति सिप क्षमता चाहिन्छ, उहाँहरूले चाहिँ त्यसै त्यो सिप क्षमता विकास गरेर नेपाल सरकारबाट लाइसेन्स लिएर मात्रै सञ्चालन गर्नुहुन्छ र यात्रुहरू ढुक्क भएको अवस्था छ। यसैसँग जोडेर हेर्ने हो भने पनि सहकारी संस्थाहरू सञ्चालन गर्नको लागि सञ्चालकहरूमा सिप क्षमता आवश्यक पर्छ, यो अनिवार्य विषयवस्तु हो। फिट एन्ड प्रपर टेस्टले चाहिँ सहकारी संस्था सञ्चालन गर्नको लागि सहकारी संस्थाका सञ्चालकहरूमा के के क्षमता चाहिन्छ भनेर जागरण गराउने र ती सिपहरू सिक्ने, सिप विकास गर्ने र सहकारी संस्थालाई चाहिँ सहज रूपमा सञ्चालन गर्न सक्ने बनाउने हुनाले फिट एन्ड प्रपर टेस्ट चाहिँ अनिवार्य हो भन्ने लाग्छ।
यो फिट एन्ड प्रपर टेस्टको कुरा गर्दाखेरि सञ्चालक समितिका लागि मात्र फिट एन्ड प्रपर टेस्ट हो कि म्यानेजमेन्टमा पनि फिट एन्ड प्रपर टेस्टको कुरा आउँछ?
यो दुवै पक्षमा आवश्यक छ। प्र्याक्टिसलाई हेर्दाखेरि व्यवस्थापन क्षेत्रमा यति पढेको, यो पदको लागि यति पढेको भनेर हामीले व्यवहारमा उतार्दै आएका छौँ। त्यो पनि एउटा फिट एन्ड प्रपर टेस्टको पार्ट हो जस्तो लाग्छ। त्यसै गरी सञ्चालक समितिमा पनि फिट एन्ड प्रपर टेस्ट, त्यसमा पनि विभिन्न जिम्मेवारीका पदहरू छन्। जस्तै कोषाध्यक्षले कोषको कुराहरू हेर्नु पर्यो, त्यसमा हुने टेक्निकल वर्डहरू जानेको हुनुपर्छ जस्तो लाग्छ। त्यसै गरी लेखा समितिको कुरा छ, लेखा सम्बन्धी ज्ञान भएको भयो भनेदेखि जुन सहज रूपमा सञ्चालन गर्न, सहकारी संस्था सञ्चालन गर्न सकिन्छ। यदि लेखा समिति पर्फेक्ट नै भयो भने आन्तरिक लेखा परीक्षक नराखेर संस्थाको लागत पनि जोगाउन सकिन्छ। त्यसकारणले यी लगायत अन्य कुराहरू, सहकारी संस्था कसरी सञ्चालन भइरहेको छ, प्रशासनिक कुराहरू कसरी अगाडि बढिरहेको छ, संस्थामा कार्यरत प्रमुख कार्यकारी अधिकृतले आफ्ना मातहत कर्मचारीहरूलाई कसरी गाइड गरेर अगाडि बढाइरहेको छ, यी आदि कुराहरू नै थाहा हुनुपर्छ फिट एन्ड प्रपर टेस्टमा। यसको कन्सेप्ट त्यो हो भन्ने लाग्छ। यसरी सबै कुरा थाहा पाएको चाहिँ सञ्चालक समिति भयो भने सहकारी संस्था सञ्चालन गर्नलाई सहज हुन्छ भन्ने लाग्छ र यो अपरिहार्य छ जस्तो लाग्छ।
फिट एन्ड प्रपर टेस्टको कुरामा संस्थामा लागू गर्ने त्यसका विधि कार्यविधि बनाउने विषयमा मिलिजुली कालिञ्चोक बचत तथा ऋण सहकारीले चाहिँ गरेका प्रयासहरू अथवा के गर्दैछ फिट एन्ड प्रपर टेस्टलाई इम्प्लिमेन्ट गर्नलाई?
सरले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। जस्तै हाम्रो म कार्यरत संस्था दोलखा चरीकोटमा अवस्थित मिलिजुली कालिञ्चोक साकोसले योभन्दा अगाडिदेखि नै सञ्चालक समितिमा नेतृत्व विकास तालिम, जुन नेतृत्वमा जानु पूर्व नै नेतृत्व विकास तालिम गराउँदै आएको छ। यो चाहिँ आइसिएको कन्सेप्ट पनि हो। भावी नेतृत्वलाई चाहिँ पहिले तालिम दिनुपर्छ भन्ने आधारमा 2074 सालबाट विनियममा, संस्थाको विनियममा नै व्यवस्था गरेर, संस्थाको निर्वाचन नियमावलीमै व्यवस्था गरेर अनिवार्य रूपमा नेतृत्वमा जानु पूर्व तालिमको व्यवस्था गरिएको छ र त्यसलाई हामीले कार्यान्वयन गरेको लगभग 8 वर्ष भइसकेको अवस्था छ। त्यसले चाहिँ पूर्व तालिम दिँदाखेरि म सञ्चालक समिति हुनको लागि ममा के के गुण हुनुपर्छ, ममा के के क्षमता हुनुपर्छ भन्ने कुराहरू पहिल्यै सिकाइ हुने हुनाले कतिले अब क्षमता विकास गरेर नेतृत्वमा आउनुभएको र कतिले चाहिँ मेरो लागि चाहिँ यो ठिक छैन, मैले आफ्नै पेसा गर्नुपर्छ भनेर नेतृत्वतिर आउनु ठिक छैन भन्ने बुझेर आफ्नै पेसातिर लाग्नुभएको पनि पाइयो। यसले जो नेतृत्व गर्न चाहनुहुन्छ उहाँहरूले विकास गरेर आएको र जो चाहनुहुन्न आफ्नो पेसामा लागेको, यसरी चाहिँ बाटो प्रष्ट देखाइदिने पनि फिट एन्ड प्रपर टेस्टको कुरा हो भन्ने लाग्छ। त्यसैले हाम्रो संस्थाले चाहिँ 2074 सालबाट भावी नेतृत्वलाई पूर्व तालिमको चाहिँ प्र्याक्टिस गर्दै आइरहेको छ र त्यसमा क्वेसनायरहरू बनाएर जुन निर्वाचन हुने साधारण सभामा चाहिँ मेरो क्षमता के छ त, कति अङ्क दिने भनेर उहाँहरूलाई चाहिँ भर्न लगाएर अनि रियलाइज गराउनेसम्म काम भएको छ। र अब के चाहिँ आशा छ भने नेपाल सरकारबाट पनि फिट एन्ड प्रपर टेस्टलाई चाहिँ कुनै निर्देशनतिरै समावेश गरिदिएर यसलाई चाहिँ वैधानिक बाटो खोलिदिनुहुन्छ भन्ने आशा छ र यहाँहरूको माध्यमबाट यो सरकार समक्ष अनुरोध पनि गर्न चाहन्छु।
मैले ठ्याक्कै प्रश्न यही गर्न लागेको थिएँ। यो फिट एन्ड प्रपर टेस्टको कन्सेप्ट हामीले बरो गऱ्यौँ, कहीँबाट ल्यायौँ अथवा यो कुरालाई बिस्तारै लागू गर्दैछौँ। यो कुरा सरकारसँग तादात्म्य रूपमा मिलेर सरकारी निर्देशन मार्फत नियमनकारी निकायबाट यसलाई पनि एक्नोलेज गरिदिँदा अझ बढी यो प्रष्ट रूपमा लागू हुन्थ्यो, यसका विधि पद्धतिहरू स्थापित हुन्थे भन्ने कुरा मैले यहाँ जोड्न खोजेँ सरलाई।
हजुर, यो अवश्य नै नेपाल सरकारले अथवा सहकारी विभागले अथवा राष्ट्रिय सहकारी नियमन प्राधिकरणले यो चाहिँ सहकारी संस्थाहरूलाई यो हिसाबमा यो अनिवार्य छ अथवा संस्थालाई चाहिँ जुन श्रेणीकरण गर्ने भनिएको छ, विशेष गरी बचत तथा ऋणको कारोबार गर्ने संस्थाहरूलाई त्यसरी श्रेणीकरण गरिसकेपछि कुन श्रेणीको सहकारी संस्थालाई कुन तहको चाहिँ फिट एन्ड प्रपर टेस्ट अनिवार्य हो त, यो कुरा चाहिँ विभागले अथवा राष्ट्रिय सहकारी नियमन प्राधिकरणले अथवा सहकारी मन्त्रालयले नै निर्देशन गरिदिएमा यो चाहिँ वैधानिक बाटो हुन्छ र सबैलाई बाध्यात्मक अवस्था हुन्छ र वास्तविक रूपमा सेयर सदस्यहरूलाई समेत त्यो कुराले फाइदा पुर्याउँछ।
अब लागौँ एक्सेसका विषयमा केही कुरा गर्न। तपाईँहरू लामो समयदेखि एक्सेसको प्र्याक्टिसनर पनि हो, ब्रान्ड पाइसक्नु पनि भएको छ। एक्सेसमा इनरोलमेन्ट, स्तरीकरण कार्यक्रमहरूमा, स्ट्यान्डर्डाइजेसन अथवा क्वालिटी असुरेन्स प्रोग्रामहरूमा कुनै पनि बचत ऋण सहकारी संस्था किन आबद्ध हुनुपर्छ, त्यसले के परिवर्तन ल्याउँछ?
सबैभन्दा पहिलो कुरा, स्तरीकरण कार्यक्रमले सहकारी संस्थाहरूलाई मजबुत बनाउँछ, आत्मनिर्भर बनाउँछ र राज्यमा प्रचलित ऐन कानुन निर्देशनहरूलाई कार्यान्वयन गर्ने विधि सिकाउँछ। त्यसकारणले गर्दा सबैभन्दा पहिलो कुरा जुन स्तरीकरण कार्यक्रममा जानुभन्दा पहिला मनस्थिति विकास गर्नुपर्ने देख्छु। मैले यदाकदा बुझ्दाखेरि स्तरीकरण कार्यक्रम खर्चिलो छ र यसले केही सिकाउँदैन, हामीलाई टाइट गर्छ, हामीलाई काम गर्न अप्ठ्यारो पार्छ भन्ने सुन्छु यदाकदा। तर त्यो चाहिँ म के अनुरोध गर्न चाहन्छु भने कार्य गर्न केही गाह्रो होला, तर यसले कर्मचारीको सञ्चालक समितिको क्षमता विकास गराउँछ। कर्मचारी र सञ्चालक समितिको क्षमता विकास हुनु भनेको सेयर सदस्यहरूलाई प्रभावकारी सेवा प्रदान गर्नु हो। यसले सुशासनमा सञ्चालन हुनको लागि विभिन्न बाटोहरू सिकाउँछ। त्यसकारणले गर्दा स्तरीकरण कार्यक्रम एकदम अपरिहार्य हो भन्ने लाग्छ। र म के भन्छु भने यदि स्तरीकरण कार्यक्रममा विभिन्न सहकारी संस्थाहरू चाहिँ यदि आबद्ध थिएनन् भने ती संस्थाहरूलाई अहिलेको जुन यो क्राइसिसले अलिक ठुलो असर पार्न सक्थ्यो र उहाँहरू जो जो आबद्ध हुनुहुन्छ उहाँहरूलाई बलियो बनाउने एउटा आधार भनेको चाहिँ स्तरीकरण कार्यक्रम हो भन्ने लाग्छ।
स्तरीकरण कार्यक्रममा आबद्ध अथवा ब्रान्ड पाइसकेका यहाँहरू जस्तो बचत ऋण सहकारीहरूको अहिलेको समयमा अझ बढी दायित्व देखिन्छ, किनभने सहकारी क्षेत्रका विषयमा गलत भाष्य निर्माण, सहकारी भन्ने बित्तिकै नाक खुम्च्याउने अथवा केही गरेको होइन, यो बचत ऋणको काम मात्र गर्ने हो होइन, यसमा सुशासनका कुराहरू आए होइन, बचत अपचलनका कुराहरू, विभिन्न कुराहरू आइरहेका छन्। क्वालिटीमा विश्वास गर्ने मिलिजुली कालिञ्चोक जस्तो बचत ऋण सहकारीहरू एक्सेसमा इनरोल्ड भएका ब्रान्डेड सहकारी संस्थाहरूको भूमिका यो सङ्कटको यो तरल अवस्थामा अझ बढी हुन्छ भन्ने यहाँले अनुभव गर्नुभएको छैन?
अवश्य नै। जस्तै राम्रो कुराहरू प्र्याक्टिस गर्ने संस्था होस् अथवा व्यक्ति होस्, उसलाई धेरैतिरबाट नजर लगाइएको हुन्छ। यसरी नजर लगाइएको संस्था वा व्यक्तिले उदाहरणीय काम गर्नुपर्छ। उदाहरणीय काम गर्दाखेरि विभिन्न विधिमा चल्नुपर्छ र यसरी विधिमा चल्दै गर्दा केही सेवा प्रवाहका विषयहरूमा केही असहजताहरू फिल हुन सक्छ। सेयर सदस्यज्यूहरूलाई पनि अलिकति बढी विधि पुर्याएको अथवा बढी झन्झट लगाएको भन्ने महसुस हुन सक्छ। तर विधिमा सञ्चालित सहकारी संस्था जसले सेयर सदस्यज्यूहरूको सेयर र बचतको पूर्ण सुरक्षा दिन्छ र आगामी दिनमा निरन्तर रूपमा उहाँहरूलाई वित्तीय सेवा प्रदान गर्न सक्छ। म के अनुरोध गर्न चाहन्छु भने एक्सेस तथा विभिन्न यस्तै स्तरीकरण कार्यक्रममा आबद्ध सहकारी संस्थाहरूमा तुलनात्मक रूपमा हेर्दा बढी सुशासन कायम भएको हुन्छ र हुनुपर्छ भन्ने लाग्छ।
एउटा कुशल सहकारी व्यवस्थापक हुन चाहिने गुण, सिप, कला, ज्ञान, क्षमता के हो जो अब हामीलाई हेरिरहनु भएको छ र तपाईँबाट केही प्रेरणा लिन चाहनुहुन्छ, साँच्चीकै म सहकारी क्षेत्रमा लागेर कुशल व्यवस्थापक बन्न चाहन्छु, मलाई यी आधारभूत विषयहरू, यी आधारभूत ज्ञानहरू, यी आधारभूत सिपहरू र कलाहरू चाहिन्छ भन्न चाहने सिक्ने मान्छेलाई यहाँको सजेसन के छ?
सर्वप्रथम त कुशल व्यवस्थापक बन्नुपर्छ भनेर म पनि प्रयासरत नै छु र मैले गरेको जुन कुशल व्यवस्थापक बन्ने प्रयासको सिलसिलामा गरेका कुराहरू व्यवहारिक पक्षबाट अथवा व्यवहारिक एङ्गलबाट चाहिँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। जस्तै सञ्चालक समिति र कर्मचारीको बिचमा पुलको काम गर्न सक्ने हुनु पर्यो एउटा कुरा। त्यसपछि सहकारी संस्थाको भगवानको रूपमा अथवा देवताको रूपमा चाहिँ हामीले सेयर सदस्यलाई लिनुपर्छ। उहाँहरूसँगको सम्बन्ध प्रगाढ बनाउन सक्ने क्षमता चाहिन्छ। मैले व्यवस्थापनको एङ्गलबाट भन्दा पनि यतापट्टि व्यवहारिक रूपबाट व्याख्या गर्न खोज्दैछु।
त्यसै गरी पब्लिक रिलेसनका कुराहरू, पब्लिक भन्नाले विभिन्न पक्षहरू पर्नुहुन्छ, त्यो पिआरको कुराहरूमा पनि सहकारी संस्थाको सिइओ अलिकति विशेष ध्यान दिएर विभिन्न पक्षहरूसँग समन्वय गर्न सक्ने, त्यसपछि त्यसको परिणाम निकाल्न सक्ने हुनुपर्छ भन्ने लाग्छ।
जस्तो आफूले काम गरिरहेको संस्थामा अथवा व्यक्तिगत रूपमा पनि अझ राम्रो गर्न पाए हुन्थ्यो, यो कुरा चाहिँ कमी छ, यस्तो चाहिँ गर्न पाए हुन्थ्यो, यो क्षमता, यो सिप, यो प्राविधिक ज्ञान चाहिँ पाए हुन्थ्यो, अथवा त्यो उत्सुकता, त्यो केही हुन्छ नि मानिसमा, त्यो तपाईँलाई चाहिँ अब 15-16 वर्षको यो जर्नी पछि पनि सहकारी क्षेत्रमा व्यवस्थापकको रूपमा अझ राम्रो इस्टाब्लिस हुन चाहिँ मैले थप यी यी कुराहरू गर्न पाए हुन्थ्यो भन्ने केही छ त्यस्तो?
जुन स्तरीकरण कार्यक्रममा आबद्ध भएको हुनाले धेरै कामहरू गर्दै आइएको छ र अब मैले यो चाहिँ गर्न पाए हुन्थ्यो भनेर एक नम्बरमा भन्नुहोस् भन्दा सहकारी संस्थाको क्यापिटल एडिक्वेसी रेसियो 8% भन्दा माथि लान पाए हुन्थ्यो भन्ने मेरो प्राथमिकतामा छ। र यो क्यापिटल एडिक्वेसी रेसियो वृद्धि गर्नको लागि संस्थाको सेयर पुँजी वृद्धि गर्न सकिन्छ एउटा अप्सन, दोस्रो अप्सन भनेको जगेडा कोष वृद्धि गर्न सकिन्छ र तेस्रो अप्सन भनेको यसलाई चाहिँ माथि लानको लागि भाका नागेको ऋण उठाउनु पर्ने हुन्छ, अर्थात् ऋण सुरक्षण कोषमा सञ्चित पुरा गर्नुपर्ने हुन्छ। यी कुराहरूलाई चाहिँ प्राथमिकताका साथ राखेर जुन क्यापिटल एडिक्वेसी रेसियोलाई चाहिँ 8% भन्दा माथि लाने चाहिँ मेरो प्रमुख टार्गेट छ। र यसैलाई किन प्राथमिकतामा राखियो भन्दा नेपाल राष्ट्र ब्याङ्कको निर्देशनमा स्पष्ट व्यवस्था के छ भने क्यापिटल एडिक्वेसी रेसियो 8% नपुगेमा सेयर लाभांश वितरण गर्न पाइँदैन भनेको छ। सेयर लाभांश वितरण गर्न नपाइसकेपछि सेयर सदस्यज्यूहरूको चित्त दुख्न सक्छ। अब हामी सबै सहकारीका अभियन्ता, सहकारीको सञ्चालक, सहकारीका हामी व्यवस्थापन पक्षका व्यक्तिहरू, त्यसै गरी सेयर सदस्यज्यूहरू, त्यसपछि समाज सबैले नै अब प्रत्येक बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको क्यापिटल एडिक्वेसी रेसियोलाई चाहिँ 8% भन्दा माथि लान मेहनत जोड बल गर्नुपर्ने अवस्था छ। मेरो अहिलेको विशेष प्राथमिकता भनेको नै एक क्यापिटल एडिक्वेसी रेसियोलाई चाहिँ 8% भन्दा माथि लानु हो।
जस्तो कार भन्नुभयो, क्यापिटल एडिक्वेसी रेसियोको कुरा, एकातर्फ हामीले चाहिँ सेयर पुँजीलाई, सेयरलाई चाहिँ कम गर्दै जाने, सेयर सहभागिता कम भयो भने लाभांशको अपेक्षा कम हुन्छ, सेयरलाई कम घटाउँदै लाने भन्ने कुरा गर्छौँ। अर्को क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नलाई सेयर वृद्धि गर्नुपर्ने अवस्था छ, त्यो पनि एउटा माध्यम हुनसक्छ। यो दुईटालाई ब्यालेन्स कसरी गर्ने होला कारलाई मेन्टेन गर्नलाई?
यसलाई चाहिँ औसत सेयर कायम गर्नुपर्छ भन्ने लाग्छ। यो मेरो व्यक्तिगत विचार रह्यो। कसैको सेयर ठुलो अङ्क र कुनै सेयर सदस्यज्यूहरूको चाहिँ सानो अङ्क छ भने ठुलो सेयर लगानी गर्नेहरूबाट स्ट्रेस आउने हो लाभांशको। त्यसैले अब प्रत्येक सहकारी संस्थाहरूले औसत सेयर कायम गर्नुपर्छ भन्ने लाग्छ र जुन वैधानिक हिसाबबाट मात्र खर्च गर्ने, त्यसै गरी साधारण सभामा धेरै खर्चहरू नगर्ने, कम खर्च गर्ने र नाफालाई वृद्धि गर्ने। नाफालाई वृद्धि गरिसकेपछि जगेडा कोषमा वृद्धि हुन्छ। एकातिर जगेडा कोषलाई वृद्धि गर्न सकिन्छ र अर्कोतिर सेयरलाई चाहिँ औसत सेयर कायम गराउँदै धेरै सेयर सदस्यहरूलाई चाहिँ सेयर रकम माथि माथि लान लगाउने र ठुलो सेयर सदस्य जसले ठुलो रकम लगानी गर्नुभएको छ उहाँहरूलाई चाहिँ फिर्ता गरिदिने
औसत सेयर मेन्टेन गर्ने कुरा एउटा भयो, अर्को नाफा वृद्धि भनेको डेलिक्वेन्सीसँग गएर जोडियो, त्यो कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्ने?
जोडियो।
किनभने हाम्रो अहिलेको चुनौती, समग्र साकोस अभियानको चुनौती भनेको डेलिक्वेन्सी रेसियो म्यानेजमेन्ट हो।
अब सहकारी संस्थाहरूले डेलिक्वेन्सी म्यानेजमेन्टको लागि अब लगानी हुने जुन ऋणहरू छन् त्यसमा सुधार गर्नुपर्छ भन्ने लाग्छ। जुन जुन संस्थाहरू स्तरीकरण कार्यक्रममा आबद्ध छन् ती संस्थाहरूले सुधार गर्ने प्रक्रिया जुन त्यहाँ इनरोल भएदेखि सुरु गरिसकेको अवस्था छ। हरेक सहकारी संस्थाले अबदेखि लगानी गर्ने ऋणलाई विधि पुर्याएर वास्तविक आवश्यकता पहिचान गरेर उहाँहरूको क्षमतालाई विश्लेषण गरेर र लगानी भएको ऋण चाहिँ उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने अवस्था छ एउटा स्टेप। र दोस्रो लगानी भइसकेका ऋणहरू, त्यसमा पनि अब हामीले धितो कुन हिसाबमा राखेका छौँ, धितोको मूल्याङ्कन इन्जिनियर लगाएर गरेका छौँ कि छैनौँ, अब राखिएको धितोको जुन भ्यालु घटेको छ कि बढेको छ यसरी विश्लेषण गर्ने। यदि भ्यालु ठिक छ उहाँहरूले तिरिराख्नु भएको छ भने उहाँहरूलाई सपोर्ट गर्ने, उहाँहरूको बिजनेस के सञ्चालन गर्नुभएको छ त्यसमा सहकारी संस्थाहरूले थप सपोर्ट गर्ने। यदि उहाँहरूको बिजनेस बिग्रिएको छ, अब उहाँहरूले तिर्न सक्ने अवस्था छैन भने अब त कानुनी प्रक्रियाको कुराहरू आउला। कानुनी प्रक्रियामा जानको लागि राखेको धितो पुग्ने छ कि छैन पुनः मूल्याङ्कन गर्ने। अब यदि नपुग्ने छ भने धितो थप गर्न लगाउने, थप गर्न लगाउँदा मान्नुहुन्न भने त अब सम्पूर्ण सेयर सदस्यहरूको सेयर र बचत सुरक्षा गर्नु सञ्चालक समितिको कर्तव्य हो। त्यसकारणले त्यस्तो केही ऋणी सेयर सदस्य हुनुहुन्छ भने उहाँहरूको कानुनी प्रक्रियामा अगाडि बढ्ने र अब उठ्नुपर्ने ऋण जुन डेलिक्वेन्सीलाई चाहिँ कम गर्ने, डेलिक्वेन्सी कम गरिसकेपछि ऋण सुरक्षणमा कम पठाउन पाइयो, पहिला धेरै पठाएको छ भने आम्दानी बाँध्न पाइयो, नाफा वृद्धि हुन्छ र यसरी जगेडा कोष वृद्धि हुन्छ। जगेडा कोष वृद्धि भइसकेपछि र यता सेयरलाई औसत रूपमा कायम गर्दै अहिले भइरहेको टोटल एमाउन्टमा केही वृद्धि गर्नुपर्ने हुन्छ। यसरी वृद्धि गरेको खण्डमा र ऋण सुरक्षण कोषलाई पूर्ण गरेको खण्डमा क्यापिटल एडुकेसी रेसियो पुर्याउनलाई सहकारी संस्थाहरूलाई त्यति धेरै गाह्रो नहोला। नेपाल राष्ट्र ब्याङ्कले पनि यसलाई केही समय दिएको देखिन्छ निर्देशनमा, त्यो समयभित्रमा आशा छ पुर्याउन सकिन्छ होला।
यो यहाँले भन्नुभएका सहकारी सञ्चालनका यी प्राविधिक विषयहरूमा सेयर सदस्यहरू चाहिँ आम सेयर सदस्यहरूको जानकारी कति छ? किनभने आखिर ऋण लिने पनि सेयर सदस्य, तिर्ने पनि समयमै तिर्ने पनि सेयर सदस्य, त्यो नाफाको हकदार पनि सेयर सदस्य, संरक्षित पुँजीको हकदार पनि सेयर सदस्य। यो प्राविधिक विषयहरू, कार मेन्टेन गर्ने कुरा, डेलिक्वेन्सीलाई मेन्टेन गर्ने कुराहरू, यी व्यवस्थापकीय प्राविधिक क्षमताहरूका विषयमा सदस्यहरू चाहिँ लाई के के कुराहरू बुझाउँदा पनि उहाँहरूबाट पनि त्यो सहयोग मिल्छ हामीलाई सहज सञ्चालनमा भन्ने लाग्छ कि लाग्दैन यहाँ? र त्यो विषयहरू हामीले सहकारी शिक्षा मार्फत, विस्तारित मञ्चहरू मार्फत यी विषयहरूमा कति पर्सेन्ट सदस्यलाई हामीले जानकारी गराउन सकेका छौँ होला?
हामी प्रयासरत छौँ तर पुरा भएको छैन। मेजर अहिले सहकारी क्षेत्रमा खड्किएको विषय अथवा खाँचो परेको विषय भनेकै सहकारी शिक्षा हो भन्ने बुझेको छु मैले। र यसको लागि चाहिँ विभिन्न उपायहरूबाट, जस्तै सदस्यहरूको टोल टोलमा गएर उहाँहरूसँग अन्तर्क्रिया गरेर, विस्तारित मञ्च आयोजना गरेर अथवा डिजिटल माध्यमहरूबाट अथवा विभिन्न पत्र पत्रिकाको माध्यममा, पत्र पत्रिकामा लेख रचनाहरूको माध्यमबाट यसरी चाहिँ सेयर सदस्यज्यूहरूलाई बुझाउनु पर्ने एकदम ठुलो आवश्यकता छ भन्ने लाग्छ र त्यसै कार्यको लागि हामी प्रयासरत छौँ। सबभन्दा प्राथमिकताको कुरा के रहेछ भने असल सञ्चार भयो भने, 100% सही सञ्चार भयो भने मात्रै सहकारी संस्था सफल हुन सक्छ भन्ने एउटा मान्यता छ। त्यसैलाई आधार मानेर अब प्रत्येक सेयर सदस्यलाई सकिन्छ भने व्यक्तिगत रूपमा, सकिँदैन भने समूहगत रूपमा चाहिँ सहकारी शिक्षालाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ। सहकारी शिक्षा कोषमा भएको रकम पूर्ण रूपमा शिक्षा प्रवाहमा प्रयोग गर्न पाउने भनेर विभागको निर्देशनमै छ। यदि त्यो कोषले पुगेन भने सञ्चालक समितिले निर्णय गरेर चालु खर्च देखाएर पनि सदस्यलाई शिक्षा दिन पाउने भनेर बाटो खोलिदिएको पनि छ। सरकारले त्यतिको सहयोग गरेको हुनाले त्यो सहयोगलाई चाहिँ व्यवहारमा प्रयोग गर्नुपर्ने अवस्था देखिन्छ र म कार्यरत संस्थामा अब त्यसलाई प्राथमिकताका साथ अगाडि बढाउने योजना छ।
सहकारी शिक्षा कोषमा भएको रकम मिलिजुली कालिञ्चोक साकोसले चाहिँ कति खर्च गर्छ?
सहकारी शिक्षामा भएको रकमले त्यति नपुगेर हामीले केही रकम चालु खर्चबाट निर्णय गरेर पनि शिक्षा प्रवाह गर्ने गरेका छौँ। अब शिक्षा प्रवाहको माध्यम पनि थोरै फेर्ने विचारमा छौँ हामी चाहिँ। डिजिटल शिक्षामा हामी अलिक पछाडि छौँ। म कार्यरत संस्था हिमाली जिल्ला हो, दोलखा जिल्ला भने हिमाली जिल्ला हो र त्यस कारणले गर्दा अब सेयर सदस्यहरूलाई डिजिटल रूपमा ज्ञान दिनको लागि उहाँहरूलाई डिजिटल साधनहरू प्रयोग गर्न पनि शिक्षा दिनुपर्ने अवस्था छ। त्यसलाई चाहिँ अब आउँदो आर्थिक वर्षमा मेजर प्राथमिकतामा राखेर अगाडि बढ्ने प्रारम्भिक छलफल भएको छ।
मिलिजुली कालिञ्चोक साकोसमा अहिले कति सेयर सदस्य हुनुहुन्छ?
सेयर सदस्य 24,500 लगभग।
मैले यहाँ सोध्न खोजेको कुरा के हो भने ती 24,000 सबै लगभग सबै सेयर सदस्यलाई तपाईँ व्यक्तिगत रूपमा चिन्नुहुन्छ
व्यक्तिगत रूपमा सबै सेयर सदस्यहरूलाई नामले चाहिँ पुराना सेयर सदस्यहरूको याद हुँदै जान्छ, नयाँ आउँदै जानुहुन्छ, बिस्तारै बिस्तारै याद होला, तर सम्पूर्णको नाम याद गर्न चाहिँ सकिएला जस्तो लाग्दैन।
नामले? किनभने अब एक खालको पुरानो भनाइ पनि छ नि त, सञ्चालकले अथवा व्यवस्थापकीय बागडोर लिएको मान्छेले चाहिँ आफ्ना सेयर सदस्य सबैलाई नामैले चिन्न बोलाउन सक्ने अवस्था हुनुपर्छ। हुन त हाम्रो कार्यक्षेत्र हैन सेयर सदस्य वृद्धि भइरहेको छ, त्यो पनि होला, तर एउटा प्राथमिक कुरो सदस्यसँगको अट्याचमेन्टको कुरा पनि व्यक्तिगत रूपमा नामै बोलाएर फलानु भनेर सदस्य भन्दाखेरिको जति उहाँहरूले अपनत्व फिल गर्नुहुन्छ त्यो नचिन्दा अलि फरक हुन्छ भन्ने पनि एक खालको विश्वास छ नि त, त्यही भएर।
हजुर, यसमा सहकारी ऐन सहकारी नियमावलीले नै सेवा केन्द्र राख्न मिल्ने व्यवस्था गरिदिएको छ र प्रत्येक सेवा केन्द्रमा तत्तत् सेवा केन्द्रमा सेवा केन्द्र व्यवस्थापन उपसमिति हुनुहुन्छ र त्यो सेवा केन्द्रमा सेवा केन्द्र प्रमुख कर्मचारीको रूपमा लगायत अन्य कर्मचारी साथीहरू पनि हुनुहुन्छ। प्रत्येक सेवा केन्द्रको कर्मचारी साथीहरूले र त्यो सेवा केन्द्रको सञ्चालन उपसमितिले त्यो सेवा केन्द्र अन्तर्गत रहेका सेयर सदस्यहरू चिन्ने व्यवस्था मिलाएका छौँ। यसकारण मलाई लाग्छ क्रमैसँग पुराना सेयर सदस्यहरूलाई चिन्ने क्रम पनि वृद्धि गर्दै जाने र सेवा केन्द्र अन्तर्गत त्यहाँको व्यवस्थापन उपसमिति र त्यहाँ कार्यरत कर्मचारीहरूले उहाँहरूलाई प्रष्ट चिन्दाखेरि संस्था र सेयर सदस्यबीच अपनत्व वृद्धि हुन्छ भन्नेमा विश्वस्त छौँ।
अबको 5 वर्षमा मिलिजुली कालिञ्चोक साकोसलाई हामी कहाँ पाउनेछौँ र समग्र सहकारी क्षेत्र, नेपालको सहकारी क्षेत्रको 5 वर्षमा यसको रूपान्तरण के होला जस्तो यहाँले चाहिँ एक खालको प्रक्षेपण गर्नुभएको छ?
अब समग्रमा के होला भन्ने विषयवस्तु राख्न चाहन्छु। सर्वप्रथम समग्रमा सहकारी अभियानका व्यक्तिहरू जो हामीसहित पर्छौँ, सहकारी कसरी अगाडि बढाउने भन्ने दीर्घकालीन सोचको विकास गर्नुपर्छ जस्तो लाग्छ। त्यो ममा पनि पर्छ र सहकारी अभियन्ताहरूलाई पनि पर्छ जस्तो लाग्छ। र सहकारी अभियानमा ऐन कानुनमा के के कुराहरू परिवर्तन भएका छन् भन्ने विषयहरू सम्पूर्ण सहकारी अभियन्ताले तत्तत् समयमा अध्ययन गर्नुपर्छ भन्ने पनि लाग्छ। त्यसपछि जो हामी सहकारी अभियन्ता छौँ, आफू आफू जहाँ जोडिएको संस्था छ त्यो संस्थाको कम्तीमा 30 मिनट उदाहरणसहित व्याख्या गरेर अन्य सहकारी संस्थामा कार्यरत अथवा सञ्चालनमा रहेका सञ्चालक समितिहरूलाई उदाहरण प्रस्तुत गर्न सक्ने गरी अभियन्ताज्यूहरू पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी व्यवस्थापनका जो हामी कर्मचारीको लिड गरेका व्यक्तिहरू छौँ, आफूले काम गरेको संस्थामा अथवा आफूले काम गरेका कुराहरू कम्तीमा 5 कुराहरू अरूलाई चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्न सक्ने गरी काम गर्नुपर्छ भन्ने लाग्छ। त्यसपछि जुन नेपाल राष्ट्र ब्याङ्कको निर्देशन आएको छ, त्यसै गरी अब आउनेवाला निर्देशन पनि छ, यी सबै कुराहरूलाई अध्ययन गरेर अब विनियम संशोधनबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। सहकारी संस्थाहरूले विनियम संशोधन, त्यसै अनुसार कार्यनीतिहरू संशोधन गर्नु पर्यो। त्यसपछि 5 वर्षे रणनीति बनाउनु पर्यो, जुन परिवर्तित ऐन कानुन अनुसार रणनीति विकास गर्ने, विभिन्न कार्यनीतिहरू विकास गर्ने र सो अनुसार संस्थालाई अगाडि बढाउनुपर्छ। र अब मिलिजुली कालिञ्चोक सहकारी संस्था चाहिँ अब 5 वर्षमा कहाँ हुन्छ भन्दा अघि उठाइएको कुरा क्यापिटल एडुकेसी रेसियो 8% पुगेको हुन्छ भन्ने मेरो परिकल्पना छ। 5 वर्षसम्ममा मिलिजुली कालिञ्चोक साकोसको क्यापिटल एडुकेसी रेसियो 8% पुगेको हुनेछ।
त्यसको लागि अग्रिम शुभकामना। अब व्यवस्थापकको रूपमा यहाँको दैनिक त्यो कार्य सञ्चालन पद्धति के छ? यहाँको दैनिकी कसरी सुरु हुन्छ? सामान्यतया कसरी सुरु हुन्छ?
म बिहान 4 बजे उठ्छु। म
नित्य 4 बजे।
पहिला कलेज पनि अध्यापन गराउँथेँ। मैले 75 सालबाट छोडेँ र त्यो कलेज अध्यापन गराउँदैखेरिको बेलाको बानी बसेको छ। मलाई घन्टी लाउनु पर्दैन 4 बजे उठ्नको लागि। त्यसपछि केही शारीरिक व्यायामहरू गरिसकेपछि कार्यालयका कामहरू गर्छु म घरमा पनि। जस्तै कार्यालय समयमा संस्थाका सेयर सदस्यज्यूहरू र संस्थासँग चासो राख्ने पक्षहरूसँग कुरा गर्दा, त्यसै गरी सञ्चालक समितिका सदस्यज्यूहरूसँग अन्तर्क्रिया तथा कुराहरू गर्दा लगायतका कुराले कार्यालयमा त्यति प्रभावकारी रूपमा आफ्नो कार्यविवरणका कामहरू गर्न अलि नभ्याएको फिल गर्छु म। र ती कामहरू चाहिँ बिहानको समयमा र त्यसपछि बेलुकाको केही समयमा पनि आफू खट्ने गरेको छु।
यति समय सहकारी क्षेत्रमा लाउँदा पारिवारिक जीवन, व्यक्तिगत जीवन चाहिँ त्यसलाई कसरी ब्यालेन्स, वर्क लाइफ ब्यालेन्स भनिन्छ नि आजभोलि त एकदम महत्त्वपूर्ण कुरा छ, त्यो वर्क लाइफ ब्यालेन्स चाहिँ कसरी मेन्टेन गर्ने?
त्यो समय दिनुपर्छ भन्ने हिसाबमा म काम गर्ने संस्थामा अन्य कर्मचारीहरूलाई त्यो समय चाहिँ म्यानेज गर्नुहोस् भनेर मैले म्यानेज गराउनलाई उहाँहरूलाई उत्प्रेरित गरेको छु।
आफूले चाहिँ सकेसम्म मिलाएको छु, तर यो वित्तीय क्षेत्रमा काम गर्दै गर्दाको अनुभवमा सायद मैले व्यवस्थापन गर्न अझ केही बाँकी, थप बाँकी भएको हुनाले होला परिवार, समाज, त्यसै गरी आफन्तजनहरूलाई चाहिँ समय अलिक कसिलो नै छ, अलिक टाइट नै छ। यसको लागि थप व्यवस्थापन गर्ने प्रयासमा छु। यसो अरू साथीहरूसँग बुझ्छु, सबैलाई नै यो परिस्थिति छ भन्ने कुरा छ। यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, म यसमा प्रयास गर्छु।
हस्, आज हामीसँग यो महत्त्वपूर्ण संवादको लागि यहाँले समय निकाल्नुभयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।